Hello guys, welcome back to my YouTube channel. म फेरि आज हजुरहरू माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है। आज मेरो खाना स्पेसल यहाँनिर बङ्गुरको मासु र रायोको साग, यहाँ छ सुपको साग र भटमास मिक्स तरकारी है, यसलाई म साइडमा राख्छु। यहाँ छ गोलभेडा र प्याजको अचार, एउटा प्याज खाइदिइहाल्नु। यहाँनिर छ खुर्सानी चारवटा, यहाँ छ ढिँडो। ल है त गाइस, पहिला खुर्सानी मिक्स गरौँ झरक्क लगाएर। आइया गुलियो त दामी पिरो छ यो, अलिक पाक्नु बाँकी रहेछ है, हरियै छ, हरियो भयो भने छिप्पिसकेको पिरो छ। यसलाई म तिनवटा चाहिँ मिक्स गरिहाल्छु। यसरी मस्त लगाएर यो मासु छुट्याउँ यहाँनिर। बङ्गुरको मासु रायोको साग, यो पनि लेकबाट आएको रायोको साग हो फेरि है। खाना धेरै यम्मी छ यो, दामी छ। मासु पनि आज त मस्त हाल्दैछ है, मजाले खाने हो। मासु अलिक पिरो हुन्छ कि यहाँ मल्दाखेरि होइन, त्यो मैले साइड लगाएँ। खानु सबै खाने नि हो भने पनि एउटा चाहिँ सफाइहाल्नु है त गाइस। एउटा पनि पिस के अरे, यहाँ पनि छ एउटा खुर्सानीमा पनि चट्ट फ्राई गरेको, यो सुकेको खुर्सानी हो है गाइस। ल फर्स्ट बाइट लियौँ है त। अब यहाँ पहिला लिइहालौँ, यहाँ पनि रहेछ अझै मासु। फर्स्ट बाइट है त। दामी पिरो भएछ। कलर चाहिँ दामी रहेछ। यो खाउँ सबको साग। बवाल दामी है आज सबको साग झन् खतरा रहेछ। अब बङ्गुर मासुमा रायो साग मिसाइसकेपछि नमिठो त हुने कुरै भएन है गाइस। टेस्टी।
दिनभरि घाम लागेको छैन, हावा बग्दैछ, जाडो पनि छ। है, यो सोपको साग दामी छ, जाडोमा गजब हुन्छ है। हड्डी छ, कुरकुरे। मसला। यसो पटना चपाइहालौँ।
झर्दैन।
अब यसलाई फाइनल सट हानिदिउँ। खुर्सानी खाएँ थोरै, रायोको साग, सुपको साग अब बवाल हुन्छ। यहाँ आउँछ अचार, जक्क मिक्स गरेर हालिदिइहाल्नु है त गाइस। गाइस, खाना मस्त खायो। फेरि अर्को भिडियो बनाउँदै बिदा चाहेँ है त। Bye bye guys.